आज वैशाख 10 गते चितवन 2, तनहुँ 1 र बारा 2 को उपनिर्वाचन अन्तर्गत मतदान हुँदै उपनिर्वाचनको कारण आज साँझ 5 बजेसम्म पृथ्वी राजमार्गको तनहुँ 1 खण्डमा गाडी नचल्ने। उपनिर्वाचनमा धाँधलीको आशंका, सत्ताको दुरुपयोग भएको सरकारलाई समर्थन गर्ने दलहरूकै आरोप। समाजमा अराजक गतिविधि बढ्यो, बुद्धिजीवीले हस्तक्षेप गर्न आवश्यक देखियो भन्दै प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको भनाई। सिद्धान्त बिनाको चटकेले केही पनि गर्न सक्दैन भन्दै रवि लामिछानेप्रति पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईको कटाक्ष। अहिलेको सरकारको कुनै आयु छैन भन्दै प्रचण्ड सरकारबारे नेकपाका महासचिव विप्लवको टिप्पणी। संसदीय व्यवस्था असफल भइसक्यो, नयाँ ढङ्गबाट जान छलफल गर्न खुल्ला रहेको विप्लवको भनाई। प्रचण्ड र माधव नेपाल सस्तो मूल्यमा बिकेर कम्युनिस्ट पार्टीलाई ध्वस्त पारेको नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आरोप। कम्युनिस्ट पार्टीहरूमा वैचारिक समस्या बढेको नेकपा माओवादी केन्द्रका नेता एवं गृहमन्त्री नारायण काजी श्रेष्ठको भनाई। वर्तमान कम्युनिस्ट सरकार कतिपयलाई पचिरहेको छैन भन्दै नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालको टिप्पणी। रुससँगको सम्बन्धलाई उत्कृष्ट महत्त्व दिने राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाको धारणा। मुकुन्द नेउपाने र चुडामणि जङ्गली सहित नेकपा यसका 30 जना केन्द्रीय र जिल्ला स्तरीय नेता एमालेमा फर्किए। गण्डकीमा ढल्यो एमालेको सरकार। खगराज अधिकारीले पाएनन् विश्वासको मत। गण्डकी प्रदेशमा आज नयाँ सरकार बन्ने गण्डकीका कङ्ग्रेस नेताहरूको भनाई। आन्दोलनमा मृत्यु भएका पदम लिम्बूको शव यात्रामा झडप, 12 जना घाइते। गएको 24 घण्टामा नेपालमा थप 78 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि, 1 जनाको मृत्यु। दार्चुलामा तुइनबाट खसेर महाकाली नदीमा बेपत्ता भएका सिंहदल सिंह भण्डारीको शव भेटियो। एमसीए नेपालको प्रसारण लाइनले नुवाकोटमा 50 बस्ती प्रभावित। भिक्टोरिया क्रस विजेता रामबहादुर बेघा लिम्बूको 88 वर्षको उमेरमा निधन। मुलुकको 4% को आर्थिक वृद्धिले समृद्ध मुलुक बनाउने लक्ष्य पूरा हुन नसक्ने अर्थमन्त्री डाक्टर प्रकाश शरण महतको भनाई। वाणिज्य बैंकहरूको नाफा करिब 11% बढ्यो। 2 खर्ब तरलता हुँदा पनि बैंकको ब्याजदर उच्च भएको कारण कर्जा प्रवाह हुन नसकेको नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्र ढकालको भनाई। अमेरिकामा घर जग्गाको कारोबार घट्यो। दोस्रो विश्वयुद्धमा डुबेको जहाज 80 वर्षपछि फेला पर्यो। शहीद स्मारक ए डिभिजन लिग अन्तर्गत खुमलटारसँग मनाङ र मच्छेन्द्रसँग फ्रेन्ड्सको हार। एसिसी प्रिमियर कपमा साउदीले कतारलाई 7 विकेटले हरायो। एनसेल बाह्रघरी गल्फमा सञ्जय पौडेलले जिते सुनको बल। राष्ट्रिय बुद्धि चालमा रूपेश र सुजनालाई एक खेल अगाडि नै उपाधि। समाचार पार्टी हेल्थ टिप्स अन्तर्गत आज हामी भिटामिन बी को महत्व, शरीरका लागि किन चाहिन्छ भिटामिन बी अनि भिटामिन बी को कमी भयो भने के हुन्छ भन्ने विषयवस्तुमा हेल्थ टिप्स प्रस्तुत गर्छौँ र समाचारको अन्त्यमा समाचार पार्टी सामान्य ज्ञान प्रस्तुत गर्नेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। दर्शक महानुभाव नमस्कार। समाचारपार्टी.कमको न्युज बुलेटिनमा यहाँलाई हार्दिक स्वागत छ। म प्रहलाद चन्द्र घिमिरे। आज मिति विक्रमसम्म 2080 साल वैशाख 10 गते आइतबार, इस्वी सम्वत सन् 2023 अप्रिल 23 तारिक। आज वैशाख शुक्ल तृतीया, अक्षय तृतीया, अन्तर्राष्ट्रिय पुस्तक दिवस अनि आज प्रतिलिपि अधिकार दिवस पनि रहेको छ। यहाँहरू सम्पूर्णलाई धेरै धेरै शुभकामना। सदाको झैँ आज पनि हामी उपस्थित भएका छौँ आजका महत्त्वपूर्ण समाचार, ब्रेकिङ न्युज, न्युज अपडेट लगायत तपाईँलाई काम लाग्ने हेर्नै पर्ने मुख्य समाचारहरू लिएर। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गर्नुहोला। हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। दैनिक रूपमा हेर्नुहुन्छ अथवा आज पहिलोचोटि हो त्यो कुरा पनि तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। आउनुहोस् दर्शक महानुभाव, आजका महत्त्वपूर्ण समाचार सुरु गरौँ। आज उपनिर्वाचनमा मतदान हुँदै गरेको प्रसङ्गबाट। प्रतिनिधि सभाको उपनिर्वाचनका लागि आज तनहुँ 1, चितवन 2 र बारा 2 मा मतदान हुँदैछ। मतदान साँझ 5 बजेसम्म जारी रहने निर्वाचन आयोगका प्रवक्ता शालिग्राम शर्मा पौडेलले जानकारी दिनुभएको छ। तनहुँ 1मा नेपाली कङ्ग्रेस, नेकपा एमाले, राष्ट्रिय स्वतन्त्र पार्टी सहित 9वटा पार्टीका उम्मेद्वार चुनावी प्रतिस्पर्धामा रहेका छन्। तनहुँमा विशेष गरी नेपाली कङ्ग्रेसका उम्मेद्वार गोविन्द भट्टराई, रासपाका उम्मेद्वार डाक्टर स्वर्णिम वाग्ले, एमालेका उम्मेद्वार सर्वेन्द्र खनाल बीच कडा प्रतिस्पर्धा हुने देखिएको छ। त्यस्तै चितवन 2मा राष्ट्रिय स्वतन्त्र पार्टी नेपाली कंग्रेस, नेकपा एमाले सहित 12वटा दलका उम्मेद्वार र 12 जना स्वतन्त्र गरी 24 जना चुनावी मैदानमा रहेका छन्। चितवनमा रासपाका रवि लामिछाने, कंग्रेसका जितनारायण श्रेष्ठ, एमालेका रामप्रसाद नेउपाने बीच प्रतिस्पर्धा हुने अनुमान छ। त्यस्तै बारामा समेत प्रमुख दलका उम्मेद्वार सहित 36 जनाको उम्मेदवारी परेको छ। बारामा जसपाका उम्मेद्वार उपेन्द्र यादव र जनमत पार्टीका शिवचन्द्र कुशवाहा, राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका रमेश खरेल र नेकपा एमालेका पुरुषोत्तम पौडेल प्रतिस्पर्धामा हुनुहुन्छ। 3 स्थानको उपनिर्वाचनका लागि 57 जना उम्मेद्वार प्रतिस्पर्धामा छन्। उपनिर्वाचन शान्तिपूर्ण रूपमा सम्पन्न गराउन समेत निर्वाचन आयोगले सरोकारवाला निकायसँग आग्रह गरेको छ। उपनिर्वाचनका कारण पृथ्वी राजमार्ग अन्तर्गत तनहुँ 1मा अत्यावश्यक बाहेकका गाडी चल्न रोक लगाइएको छ। पृथ्वी राजमार्ग अन्तर्गत मुगलिनको पुलदेखि दमौली स्थित माधी पुलसम्म र डुम्रे बेसी सहर सडक खण्ड, गोर्खा आबु खैरेनी सडक खण्ड र दमौली दुई पिप्ली सडक खण्डमा अत्यावश्यक बाहेकका गाडी चल्न रोक लगाइएको तनहुँका प्रमुख जिल्ला अधिकारी छवि रिजालले जानकारी दिनुभयो। तनहुँ 1 निर्वाचन क्षेत्रमा आज उपनिर्वाचन भइरहेको छ। मुलुकको प्रमुख पर्यटकीय सहर पोखरा जाने मुख्य राजमार्ग भएकाले यो सडक बन्द हुँदा धेरै पर्यटक र सर्वसाधारण प्रभावित हुनेछन्। प्रमुख जिल्ला अधिकारी रिजालका अनुसार आज साँझ 6 बजेसम्म दमकल, एम्बुलेन्स, खानेपानी, दुध र फोहोर मैला बोक्ने सवारी साधन, सब वाहन, परिचय पत्र बोकेका चिकित्सक तथा स्वास्थ्यकर्मी र सूचना विभागको परिचय पत्र बोकेका पत्रकार चढेको गाडी मात्र चलाउन पाइनेछ। जिल्ला प्रशासन कार्यालय तनहुँले शनिबार साँझ एक सूचना जारी गरी पृथ्वी राजमार्ग हुँदै चल्ने रात्रि बसलाई आइतबार बिहान 4 बजे भित्र तनहुँ 1को सडक पार गरिसक्न पनि आग्रह गरेको छ। सत्ता गठबन्धनमै आबद्ध जनमत पार्टी र सरकारलाई समर्थन दिएको राष्ट्रिय स्वतन्त्र पार्टीले आइतबार हुने उपनिर्वाचनमा सत्ताको दुरुपयोग र धाँधलीको आशंका गरेका छन्। जनमत पार्टीका अध्यक्ष सीके राउतले वक्तव्य नै निकालेर सरकारको तर्फबाट धाँधलीको सुरुवात भएको र 12-2मा जसपा उम्मेद्वार उपेन्द्र यादव जिताउन प्रहरी प्रशासन समेत प्रयोग भएको आरोप लगाउनुभयो। राउतले केही मतदान केन्द्रको नामै उल्लेख गरेर ती ठाउँमा कब्जा हुने निश्चित रहेको भन्दै पत्रकार गुहार्नु भएको छ। राउतले सर्वदलीय बैठकमा जनमत पार्टीका कार्यकर्तामाथि कुटपिट हुँदा समेत प्रहरी प्रशासनले उल्टै गठबन्धनकै पक्ष लिएको आरोप लगाउनु भएको छ। बाराकै पत्रकार सञ्जय तिवारीले उपनिर्वाचनको सन्दर्भमा प्रहरी प्रशासन एकपक्ष भएको टिप्पणी गर्नुभएको छ। उहाँले प्रतिवाद गर्नेहरूलाई देख लेंगे भन्दै धम्की दिएको बताउँदै निष्पक्ष निर्वाचनको सम्भावना कम हुँदै गएको बताउनुभयो। उता सरकारलाई नै समर्थन गरिरहेको रासोपाले पनि निर्वाचनको निष्पक्षतामाथि प्रश्न उठाएको छ। विशेष गरी तनहुँ 1का बुथ कब्जादेखि फर्जी मतदानसम्मका विगतका हरकत यसपटक पनि दोहोरिन सक्ने भन्दै अनुगमनकर्तालाई सबै मतदान केन्द्रमा पुग्न आग्रह गरेको छ। एसपीको कमान्ड खोसेर एसएसपी खटाइएको तथा बाहिरी व्यक्तिहरूलाई ग्रामीण क्षेत्रमा भित्राइएको भन्दै निर्वाचनको निष्पक्षतामाथि प्रश्न उठेको सो पार्टीका तनहुँ जिल्ला सचिव सूर्यमणि पौडेलले बताउनुभयो। यता प्रमुख विपक्षी दल नेकपा एमाले निर्वाचनमा सत्ता दुरुपयोग भइरहेको भन्दै निर्वाचन आयोगको ध्यानाकर्षण गराएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले समाजमा अराजकता र आवेगलाई प्रश्रय दिने प्रवृत्ति हावी भएको भन्दै बौद्धिक पक्षबाट हस्तक्षेप हुन जरुरी देखिएको बताउनुभयो। ललितपुरमा आयोजित नरबहादुर कर्माचार्य स्मृति प्रतिष्ठानको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले पछिल्लो समय कम्युनिस्ट आन्दोलनमा मात्र नभई देशको समग्र राजनीतिमा र आर्थिक विकासको प्रक्रियामा नै विचार, सिद्धान्त, मूल्य, आदर्शमा विचलन देखिएको दावी गर्नुभयो। उहाँले समाजमा देखिएका अराजकताका कारण खतरा पैदा हुने हो कि भन्ने डर पलाएको उल्लेख गर्नुभयो। उहाँले गत निर्वाचनमा विचार, सिद्धान्त, मूल्य, मान्यता र आदर्शलाई एजेन्डा भन्दा मान्छेको सेन्टिमेन्टलाई प्रश्रय दिएको प्रति दुःख व्यक्त गर्नुभयो। उहाँले समाजमा यस किसिमका गतिविधि बढ्दै जाँदा बुद्धिजीवीहरूले हस्तक्षेपकारी भूमिका खेल्नुपर्ने बताउनुभयो। उहाँले लामो सङ्घर्ष र बलिदानबाट आएका पार्टीहरू त्यसका नेताहरूप्रति जति सजिलै नराम्रा अभिव्यक्ति दिन समाज लागि परेको बताउनु भएको छ। उहाँले लेख रचनाहरूतिर भन्दा सोसियल मिडिया, युट्युब, टिकटकमा लागेर मानिसहरू क्षणिक उत्तेजना, क्षणिक आवेग र अराजक गतिविधिलाई अँगाल्ने परिपाटी विकसित हुँदै गएको पनि बताउनुभयो। पूर्व प्रधानमन्त्री एवं नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले देश गम्भीर ढङ्गले प्रतिगमनतिर गइरहेको बताउनु भएको छ। नेपाल कम्युनिस्ट पार्टी स्थापना भएको 75औं वर्षगाँठको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले ठूलो क्रान्तिकारी पंक्ति सत्तामा गइसकेपछि भ्रष्टीकरण भइसकेको उल्लेख गर्दै दक्षिणतिर गम्भीर तरिकाले प्रतिगमन रूपी हावा बगिरहेको बताउनुभयो। उहाँले वैचारिक ढङ्गले प्रतिगामी सोचका विरुद्धमा प्रतिगमनकारी हावा बगिरहेको भन्दै पछिल्लो अवस्थामा डरलाग्दो बनेर देखिएको उल्लेख गर्नुभयो। पूर्व प्रधानमन्त्री भट्टराईले देशभित्र पनि विभिन्न ढङ्गले चर्चाका आधारमा मात्रै नयाँ शक्तिहरूको उदय हुनु भनेको राम्रो सङ्केत नरहेको बताउनुभयो। उहाँले राष्ट्रिय स्वतन्त्र पार्टी र रासोपा सभापति रवि लामिछानेप्रति इङ्गित गर्दै विचारधारा र सिद्धान्त नभएका मानिसहरू राजनीतिमा आइरहेको बताउनुभयो। उहाँले सभापति लामिछानेले रातारात जादु गर्छु जस्तो गरी अभिव्यक्ति दिइरहेको भन्दै चटक्कै मानिसहरूको बारेमा समाजले बेलैमा बुझ्न जरुरी रहेको बताउनुभयो। उहाँले नयाँ पार्टीहरूको ठूलो नयाँ पार्टीहरूले ठूलो प्रतिक्रान्तिको आधार तयार पारिरहेको उल्लेख गर्नुभयो। दर्शक महानुभाव, रवि लामिछानेलाई चटके भनेर पूर्व प्रधानमन्त्री बाबुराम भट्टराईले जुन खालको टिप्पणी गर्नुभएको छ, यसप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। नेकपाका महासचिव नेत्रविक्रम चन्द विप्लवले अहिलेको सरकारको कुनै पनि आयु नभएको टिप्पणी गर्नुभएको छ। कम्युनिस्ट पार्टीको स्थापना दिवसको अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले अहिले सरकार नै नभएको जिकिर गर्नुभयो। चुनाव भएको 5-6 महिना भइसक्यो, खै सरकार नै छैन नि। यो बनेको सरकार पनि कति दिन हो भनेर गन्दैछन्, बाहिर मिडियामा देखिन्छ यति दिन यो यता ऊ उता भनेर, मन्त्री पाएन भने फेरि अर्कै रे। सरकारको भनेको को जनता माथि मजाक गर्ने साधन हो, उहाँको प्रश्न छ। पार्टी र व्यक्तिको स्वार्थका लागि देशलाई कंगाल बनाउने कदम स्वीकार्य नभएको उहाँले बताउनुभयो। उहाँले प्रश्न गर्दै भन्नुभयो, हाम्रो जनता भोक भोकै मर्नुपर्ने, विदेशीको टाङमुङ्नी छिर्नुपर्ने, नव उपनिवेशमा बदलिनुपर्ने, सरकारले राम्रो काम गरेर आफ्नो समर्थन रहेन उहाँले बताउनु भएको छ। अहिले बाहिर चर्चा भए जस्तो अर्थतन्त्रमा समस्या नभएको उहाँले जिकिर गर्नुभयो। पैसा लुकाइएको छ, केही कोठामा लुकाएर राखिएको सुन्दैछौँ, ब्याङ्कहरू फाइदामा छन्, केहीले बाहिर लगेर राखेका छन्, सङ्कट होला तर बाहिर भने जस्तो छैन उहाँको भनाइरहेको छ। यसैबीच नेकपाका महासचिव विप्लवले नेपाली कङ्ग्रेस समाजवादको कुरा सुन्ने बित्तिकै तर्सने गरेको टिप्पणी गर्नुभयो। कम्युनिस्ट पार्टी स्थापना दिवसको विशेष कार्यक्रमलाई सम्बोधन गर्दै दलाल पुँजीवाद अजिङ्गरको रूपमा आउन लागेको उहाँले बताउनु भएको छ। आफ्नो जीवनको अन्तिम समयसम्म दलाल पुँजीवादमा धुलोमा मिलाउने गरी लाग्नुपर्ने उहाँको भनाइ छ। उहाँले भन्नुभएको छ, समाजवाद आयो भने नेकपाका पार्टीले मात्रै शासन गर्ने होइन, समाजवाद आयो भने हाम्रो पार्टी र हामीसँग मोर्चाबन्द भएकाले सत्ता चलाउने होइन। समाजवाद सबै जनताका लागि आउने कुरा हो। विदेशीहरूको तलुवा चाटेर आफ्नो देशलाई बेच्न तयार भएर बसेका दलालहरूलाई त्यो अधिकार हुँदैन। उहाँले कङ्ग्रेसलाई भोट हाल्ने 25 लाख जनतालाई रोजीरोटी चलेको छ भन्दै प्रश्न गर्नुभयो। नेपालमा वैज्ञानिक समाजवाद ल्याउन सके विदेशीको गुलामी हुन नपर्ने बताउनु भएको छ। संसदीय व्यवस्था असफल भइसकेकाले नयाँ ढङ्गबाट छलफल गर्न आफूहरू खुल्ला रहेको पनि विप्लवले बताउनुभयो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपाल सस्तो मूल्यमा बिकेर कम्युनिस्ट पार्टीलाई ध्वस्त बनाएको आरोप लगाउनु भएको छ। कम्युनिस्ट पार्टी स्थापना दिवसको विशेष कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले उनीहरूले कम्युनिस्ट पार्टीको झण्डा राख्नु नै विकार भएको टिप्पणी गर्नुभयो। उहाँले भन्नुभयो, दुई तिहाई पुर्यायौँ हामीले पार्टी एकता गरेर, तर टुप्पोमा बस्ने नेताहरूलाई सही सक्नु भएन र बिके। यतिकै उनीहरूले कम्युनिस्ट पार्टी ध्वस्त पारेको होइन होला, सस्तो मूल्यमा बिके, के कस्तो मूल्य उहाँहरूले नै जान्नुहोला। बाहिरबाट देख्ने धेरै कुरा हामीले देखेका छौँ, भित्री कुरा उहाँहरूले नै जान्नुहोला उहाँको भनाइ छ। उहाँले सबै पार्टीमा रहेका वामपन्थी र परिवर्तन चाहनेहरूलाई एमालेमा आउन पनि आह्वान गर्नुभयो। उपप्रधान एवं गृहमन्त्री तथा नेकपा माओवादी केन्द्रका वरिष्ठ उपाध्यक्ष नारायण काजी श्रेष्ठले कम्युनिस्ट पार्टीहरूमा वैचारिक सांस्कृतिक समस्या बढ्दै गएको बताउनु भएको छ। ललितपुरमा आयोजित नरबहादुर कर्मचारी स्मृति प्रतिष्ठानको कार्यक्रममा सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले विचारधारात्मक सांस्कृतिक समस्या कम्युनिस्ट पार्टीहरूमा बढेको बताउनुभयो। उहाँले वैचारिक सांस्कृतिक सङ्कटलाई समाधान गर्न ठूलो वैचारिक सांस्कृतिक रूपान्तरण महाअभियान सुरु गर्नुपर्ने बताउनुभयो। उहाँले हरेक पार्टीले आफूभित्र र सिङ्गो नेपाली कम्युनिस्ट आन्दोलनभित्र ठूलो वैचारिक सांस्कृतिक रूपान्तरणको अभियान सञ्चालन गरेर मात्रै तत्कालिक रूपमा समृद्धिको लक्ष्य र रणनीतिक रूपमा समाजवादको लक्ष्य पूरा हुने पनि बताउनु भएको छ। नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले वर्तमान कम्युनिस्ट सरकार कतिपयलाई नपचेको बताउनुभयो। ललितपुरमा आयोजित नरबहादुर कर्मचारी स्मृति प्रतिष्ठानको कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनुभयो। उहाँले नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको नेतृत्वमा बनेको कम्युनिस्ट सरकार कतिपयलाई अपाच्य भएको उल्लेख गर्नुभएको हो। उहाँले आफूले सरकारसँग सहमति जनाइसकेपछि पनि मिटर ब्याजीहरू आन्दोलनमा उत्रिरहेको भन्दै उनीहरूलाई परिचालन गरी षड्यन्त्र रचेको हुन सक्ने आरोप लगाउनुभयो। उहाँले कम्युनिस्ट सरकार विरुद्ध षड्यन्त्र रच्ने काम भइरहेको भन्दै सजग रहनुपर्ने बताउनुभयो। राष्ट्रिय सभाका अध्यक्ष गणेश प्रसाद तिमिल्सिनाले नेपालले रुससँगको सम्बन्धलाई उत्कृष्ट महत्त्व दिँदै आएको स्पष्ट पार्नु भएको छ। रुसको औपचारिक भ्रमणमा नेपाली संसदीय प्रतिनिधि मण्डलको नेतृत्व गरेर रुस पुग्नुभएका अध्यक्ष तिमिल्सिनाले रुसी अन्तर्राष्ट्रिय सम्बन्ध संस्थानमा विद्यार्थीहरूलाई सम्बोधन गर्दै सो कुरा बताउनुभयो। हामी रुससँगको हाम्रो सम्बन्धलाई उत्कृष्ट तरिकाले महत्त्व दिन्छौँ। विकास उन्मुख देशका रूपमा नेपालका लागि रुससँगको सम्बन्ध सुदृढ गर्ने ठूलो अवसर छ उहाँले भन्नुभएको छ। अध्यक्ष तिमिल्सिनाले छिमेकी देश चीन र भारतले हालै रुससँग आफ्नो व्यापारको मात्रा बढाएको चर्चा गर्दै नेपाल र रुसका बीचमा व्यापार र रुसबाट नेपाल आउने पर्यटकको संख्या बढाउने उपायहरू खोज्ने आशा व्यक्त गर्नुभयो। नेपाल र रुस दुई देशले कूटनीतिक सम्बन्ध स्थापना गर्ने ऐतिहासिक काम भएपछि दुई देशका बीचमा धेरै उच्च आदान प्रदान भएको स्मरण गर्दै अध्यक्ष तिमिल्सिनाले सोभियत संघले नेपाललाई अस्पताल, सडक, जलविद्युत आयोजना र कारखाना निर्माणमा सहयोग गरेकोमा धन्यवाद पनि दिनुभयो। नेकपा एकीकृत समाजवादी पार्टी छोडेका नेता मुकुन्द नेउपाने एमाले प्रवेश गर्नुभएको छ। पार्टी कार्यालय च्यासलमा कम्युनिस्ट पार्टी स्थापना दिवसको विशेष कार्यक्रममा उहाँ एमालेमै फर्किनुभयो। उहाँले गत साता आफू नेकपा एसबाट अलग भएर एमालेमै फर्किने घोषणा गर्नुभएको थियो। उहाँसहित नेकपा एसका नेता चुडामणि जङ्गली, त्यस्तै गरी मुना बानिया, शान्ता आचार्य, महाप्रसाद सुवेदी, नरेश्वर दयाल गेवाली, हरिकुमार श्रेष्ठ, छविलाल पौडेल, तोरणबहादुर केसी, माया अधिकारी, दलबहादुर केसी, भीमकान्त पोखरेल, खेमराज आचार्य, चन्द्रकिशोर गौतम, देवी गिरी, चन्द्रप्रसाद गुरुङ, लालसिंह घतानी, हर्कबहादुर गुरुङ, विकास तामाङ, सरोज घलान, वाल्वो तामाङ, सुकुमान तामाङ, हर्कमान तामाङ लगायत दर्जनौं नेताहरू एमाले प्रवेश गरेको उल्लेख छ। नेता न्यौपानेलाई नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल, महासचिव शङ्कर पोखरेल लगायतले स्वागत गर्नुभयो। संसदको विश्वासको मत प्राप्त गर्न नसकेपछि गण्डकी प्रदेशका मुख्यमन्त्री खगराज अधिकारी स्वतः पदमुक्त हुनुभयो। मुख्यमन्त्री अधिकारीले प्रदेशसभा समक्ष राखेको विश्वासको मत प्राप्त गर्ने सम्बन्धी प्रस्तावको पक्षमा भन्दा धेरै मत विपक्षमा परेकाले उहाँ पदमुक्त हुनुभयो। मुख्यमन्त्री अधिकारीले शनिबार आफूलाई प्रदेशसभामा विश्वासको मत छ भनेर राखेको प्रस्ताव बहुमतले अस्वीकृत भएको हो। प्रस्तावको पक्षमा 24 र विपक्षमा 35 मत खस्यो। यससँगै मुख्यमन्त्री अधिकारी पदमुक्त हुनुभयो। अब संविधानको धारा 168 को 3 अनुसार प्रदेशसभाको सबैभन्दा ठूलो दलको नेतृत्वमा सरकार बन्नेछ। 60 सदस्यीय गण्डकी प्रदेश सभामा 27 सांसद रहेको कंग्रेस सबैभन्दा ठूलो दल हो। उनले आफूलाई विश्वासको मत दिन सबै दलहरू समक्ष आग्रह समेत गर्नुभएको थियो। उहाँ नेकपा एमालेबाट मुख्यमन्त्री बन्नुभएको हो। मुख्यमन्त्री खगराज अधिकारी पुस 25 गते नियुक्त हुनुभएको थियो। केन्द्रमा सत्ता समीकरण फेरिएपछि माओवादीले मुख्यमन्त्री अधिकारीलाई दिएको समर्थन फिर्ता लिएको थियो। माओवादीले समर्थन फिर्ता लिएको 30 दिनभित्र विश्वासको मत लिनुपर्ने प्रावधान रहे पनि उहाँले विश्वासको मत पाउन सक्नु भएन। यसैबीच नेपाली कंग्रेसको गण्डकी प्रदेशसभा संसदीय दलका नेता सुरेन्द्र पाण्डेले आज दिनभरिमा नयाँ सरकार बन्न सक्ने बताउनु भएको छ। हिजो मुख्यमन्त्री खगराज अधिकारीले प्रदेशसभामा विश्वासको मत नपाएर पदमुक्त हुनुभएको छ। प्रदेशसभाको बैठकपछि पत्रकारहरूसँग कुराकानी गर्दै पाण्डेले प्रदेश प्रमुखले छिटै सरकार गठनको आह्वान गर्ने र आइतबार नयाँ सरकार बन्ने बताउनु भएको हो। अब संविधानको धारा 168(2) अनुसार दुई वा दुईभन्दा बढी दलको सहमतिमा मिलिजुली सरकार बन्छ कि 168(3) अनुसार ठूलो दलको नेताको हैसियतमा कंग्रेस संसदीय दलका नेतालाई प्रदेश प्रमुखले मुख्यमन्त्री नियुक्त गर्छन् भन्ने विषय भने अन्यलमा रहेको छ। कोशी प्रदेश नामाकरण विरुद्धको आन्दोलनका क्रममा मृत्यु भएका पदमबहादुर लिम्बूको शव यात्रामा शनिबार विराटनगरमा झडप भयो। झडपमा 6 जना सुरक्षाकर्मी र 6 जना प्रदर्शनकारी घाइते भए। स्थितिलाई नियन्त्रणमा लिन प्रहरीले 81 सेल अश्रु ग्यास प्रहार गरेको छ। प्रदर्शनकारीले रोड सैस चोकबाट दक्षिणतर्फको निषेधित क्षेत्र तोड्न खोजेपछि झडप भएको र स्थिति नियन्त्रणमा लिन 81 सेल अश्रु ग्यास प्रहार गरिएको जिल्ला प्रहरी कार्यालय मोरङका प्रहरी उपरीक्षक दीपक पोखरेलले बताउनुभयो। उहाँका अनुसार 3 नेपाली प्रहरी, 3 सशस्त्र प्रहरी र 6 जना आन्दोलनरत पक्षका सामान्य घाइते भएका छन्। गत चैत 5 गते विराटनगरमा भएको पहिचान पक्षधरको आन्दोलनका क्रममा घाइते लिम्बूको चैतको 10 गते उपचारका क्रममा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठान धरानमा मृत्यु भएको थियो। आन्दोलनरत पक्षले शहीद घोषणाको माग गर्दै शव बुझ्न नमानेपछि सङ्घ सरकारले 24 गते चैतमा लिम्बूलाई शहीद घोषणा गरेको थियो। मृत्युको 29 दिनपछि शनिबार अन्तिम संस्कारका लागि धरान र इटहरी हुँदै श्रद्धाञ्जलीका लागि शव विराटनगर ल्याइएको थियो। गत फागुन 17 गते प्रदेश सभाले प्रदेशको नाम बहुमतका आधारमा कोशी राखेपछि पहिचान पक्षधर दल र संस्था प्रदेश नम्बर 1 पुनर्नामकरण सङ्घर्ष समिति गठन गरेर आन्दोलन गरिरहेका छन्। पछिल्लो 24 घण्टामा थप 78 जनामा कोरोना भाइरस संक्रमण पुष्टि भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 224 जनाको PCR परीक्षणमा 20 जना र 924 जनाको एन्टिजेन परीक्षणमा 58 जना गरी 78 जनामा संक्रमण पुष्टि भएको हो। कोरोना संक्रमणका कारण 1 जनाको मृत्यु भएको मन्त्रालयले जनाएको छ। गएको 24 घण्टामा 50 जना कोरोना संक्रमण मुक्त भएर डिस्चार्ज भएका छन्। हाल 383 जना सक्रिय संक्रमित रहेको जनाइएको छ। दार्चुलामा तुइनबाट खसेर महाकाली नदीमा बेपत्ता भएका सिंहदल सिंह भण्डारीको शव भेटिएको छ। शनिबार दिउँसो बेपत्ता भएका 45 वर्षीय भण्डारीको शव महाकाली नदी पारी भारततर्फ फेला परेको हो। महाकाली पारी भारततर्फ रहेकी आमा जसोदा भण्डारीलाई लिन सिंहदल सिंह तुइन चढेर भारततर्फ जाँदै थिए। उनकी आमा सामान लिएर भारतीय सडक प्रयोग गरेर घर फर्काउँदै थिइन्। उनी सामान किनमेल गरी दार्चुला सदरमुकाम खलङ्गाबाट भारतीय भूभाग धारचुला हुँदै घर फर्काउँदै गरेको व्यास गाउँपालिका 2 का वडा अध्यक्ष धीरन सिंह बुढाथोकीले जानकारी दिनुभएको छ। नेपालतर्फ सडक सुविधा नहुँदा जसोदा भारतीय सडक प्रयोग गर्दै घर फर्कँदै थिइन्। सिंहदल सिंहको शव भारतीय भूभागमा फेला परेकाले भारतीय सीमा सुरक्षा बलले कानुनी प्रक्रिया पूरा गरेर मात्र नेपाल प्रहरीको जिम्मा लगाउने बताएको जिल्ला प्रहरी कार्यालयका प्रहरी निरीक्षक ज्ञानेन्द्र बहादुर सिंहले जानकारी दिनुभयो। मृतक भण्डारीको घरमा 2 छोरा र 1 छोरी रहनु भएको छ। उहाँकी श्रीमती भने 4 वर्ष अघि निधन भएको जनाइएको छ।
मिलेनियम च्यालेन्ज अकाउन्ट नेपाल विकास समिति एमसीए नेपाल मार्फत काठमाडौँको लप्सी फेदीबाट नुवाकोटको रातमाटे हुँदै हेटौँडा र तनहुँतर्फ लैजाने प्रसारण लाइन विस्तारले प्रभावित बन्ने बस्तीको प्रारम्भिक सूची प्रकाशित भएको छ। मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी मार्फत निर्माण गर्न लागि प्रसारण लाइनका लागि गाड्नुपर्ने खम्बा र विस्तार गरिने तारको दायाँ बायाँतर्फ प्रभावित बनाउने बस्तीको प्रारम्भिक सूची प्रकाशन गरिएको प्रारम्भिक कार्यवाही अधिकृत हरिकृष्ण उप्रेतीले जानकारी दिनुभएको छ। उहाँका अनुसार अमेरिकी सहयोग अनुदान अन्तर्गतको एमसीसी मार्फत निर्माण गर्न लागि आयोजनाको नेपालको सरकारी निकाय एमसीए नेपाल मार्फत प्रसारण लाइन निर्माणको क्रममा प्रभावित हुने बस्तीको विवरण सार्वजनिक गरिएको हो। प्रकाशित सूची अनुसार नुवाकोटको बेलकोट गढी नगरपालिका सहित शिवपुरी, पञ्चकन्या, लेखु र ताराकेश्वर गाउँपालिका 18 वडाका 50वटा बस्ती प्रत्यक्ष प्रभावित हुने उल्लेख गरिएको छ। भिक्टोरिया क्रस विजेता भिसी क्याप्टेन रामबहादुर बेघा लिम्बूको 88 वर्षको उमेरमा निधन भएको छ। लिम्बूको ललितपुर स्थित मेडिसिटी अस्पतालमा निधन भएको उहाँका छोरा मोहन बेघा लिम्बूले जानकारी दिनुभयो। लिम्बू 6 महिनादेखि बिरामी हुनुभएको थियो। झापा स्थित बीएनसी अस्पतालमा ठिक नभएपछि उहाँ 3 महिनादेखि ललितपुरको मेडिसिटी अस्पतालमा उपचाररत रहनु भएको थियो। लिम्बूलाई नखीपोट स्थित घरबाट अस्पताल लैजाने र ल्याउने गरिँदै आएको थियो, तर 1 महिना यता पनि उहाँलाई मेडिसिटी अस्पतालमै राखेर उपचार भइरहेको थियो। लिम्बूको अन्त्येष्टि दमकमा गरिने उहाँका छोरा मोहनले जानकारी दिनुभयो। दमक 8 का स्थायी बासिन्दा लिम्बूको स्वास्थ्य अवस्था जटिल भएपछि उहाँलाई गोर्खा वेलफेयर र सशस्त्र प्रहरीको सहयोग र समन्वयमा हेलिकप्टर चार्टर गरी काठमाडौँ ल्याइएको थियो। उहाँ मृगौला र मुटु सम्बन्धी रोगबाट पीडित रहनु भएको थियो। अर्थमन्त्री डाक्टर प्रकाश महतले मुलुकको 4% आर्थिक वृद्धिले आर्थिक विकास र रोजगारी सृजना गरी समृद्ध मुलुक बनाउने लक्ष्य पूरा नहुने बताउनु भएको छ। बाह्रखरी मिडियाले आयोजना गरेको आर्थिक परिसंवाद कार्यक्रममा बोल्दै अर्थमन्त्री महतले यस्तो बताउनु भएको हो। उहाँले सरकारको आर्थिक नीति र मौद्रिक नीतिको प्रमुख लक्ष्य आर्थिक वृद्धि गर्ने भएको बताउनुभयो। उहाँले मुलुकको आर्थिक वृद्धि दर बनाउन सबैको सहयोग आवश्यक रहेको उल्लेख गर्नुभयो। उहाँले पछिल्लो समय सरकारले सबै आयोजना बनाउने भनेर स्रोत सुनिश्चितता बिना आयोजना घोषणा गर्ने गरेको बताउनुभयो। उहाँले 50 करोड आवश्यक पर्ने आयोजनामा 5 लाख रुपैयाँ राखेर स्रोतको सुनिश्चितता भयो भनेर ठेक्का लगाएको अवस्था रहेको भन्दै अब सरकारले आगामी बजेटमा स्रोत सुनिश्चितता नभएका आयोजना नसमेट्ने बताउनु भएको छ। अर्थमन्त्री महतले करिब 4 खर्ब रुपैयाँ बराबरका स्रोत सुनिश्चितता नभएका आयोजनाहरू ठेक्का लागे पनि आयोजना बनाउने अहिलेसम्म स्रोत नभएको बताउनुभयो। उहाँले साना आयोजनामा समेत केन्द्र सरकारले हात हालेको भन्दै अब साना आयोजनाको काम स्थानीय सरकारलाई दिने बताउनुभयो। उहाँले आगामी बजेटमा स्रोत सुनिश्चितता भएका आयोजनाहरूलाई पहिलो प्राथमिकतामा राख्ने बताउनु भएको छ। चालु आर्थिक वर्ष 2079-80 को तेस्रो त्रैमासिक अवधिसम्ममा वाणिज्य बैंकहरूको नाफा 48 अर्ब 37 करोड बराबर पुगेको छ। वाणिज्य बैंकहरूले सार्वजनिक गरेको तेस्रो त्रैमासको अपरिष्कृत वित्तीय विवरण अनुसार गत वर्ष चैतसम्मको तुलनामा चालु आर्थिक वर्षको सोही अवधिमा वाणिज्य बैंकहरूको नाफा 10.92% बराबरले बढेको छ। गत वर्षको तुलनामा 14वटा वाणिज्य बैंकहरूको नाफा बढेको छ भने 7वटाको घटेको छ। गत वर्ष तेस्रो त्रैमाससम्ममा वाणिज्य बैंकहरूले 43 अर्ब 41 करोड बराबर नाफा कमाएका थिए। गत आर्थिक वर्षको चैत मसान्तसम्ममा गरेको कुल नाफाको तुलनामा यस वर्षको सोही अवधिमा सबैभन्दा धेरै नाफा गर्नेमा एभरेस्ट बैंक देखिएको छ। एभरेस्ट बैंकले गत वर्षको तुलनामा 62.62%ले नाफा बढाएर चैत मसान्तसम्ममा 2 अर्ब 46 करोड बराबर पुर्याएको छ। त्यस्तै स्ट्यान्डर्ड चार्टर बैंकले गत वर्षको तुलनामा 60.25%ले नाफा बढाएर 2 अर्ब 61 करोड बराबर पुर्याएको छ। रकमका आधारमा नबिल बैंकको नाफा बढी छ। यस बैंकको नाफा गत वर्षको तुलनामा यस वर्ष 52.63%ले बढेर 5 अर्ब 11 करोड पुगेको छ। रकमका आधारमा बढी नाफा कमाउने बैंकमा ग्लोबल आइएमई बैंक दोस्रो, एनआइसी एसिया बैंक तेस्रो स्थानमा छन्। ग्लोबल आइएमई बैंकले गत वर्षको तुलनामा आफ्नो नाफा 16.96%ले बढाएर 4 अर्ब 35 करोड पुर्याएको छ भने एनआइसी एसियाले 11.38%ले बढाएर 4 अर्ब 1 करोड पुर्याएको छ। धेरै नाफा कमाउने बैंकहरूको सूचीमा राष्ट्रिय वाणिज्य बैंक चौथो स्थानमा छ। वाणिज्य बैंकले गत वर्षको तेस्रो त्रैमासको तुलनामा यो वर्ष 36.69%ले नाफा बढाएर 3 अर्ब 57 करोड पुर्याएको हो। त्यस्तै नेपाल इन्भेस्टमेन्ट मेगा बैंकले यो अवधिमा 3 अर्ब 4 करोड बराबर नाफा कमाएको छ। यो गत वर्षको तेस्रो त्रैमासको तुलनामा 22.96%ले बढिरहेको जनाइएको छ। नेपाल उद्योग वाणिज्य महासंघका अध्यक्ष चन्द्रप्रसाद ढकालले बैंकिङ प्रणालीमा 2 खर्ब तरलता भए पनि बैंकको ब्याजदर उच्च भएका कारण कर्जा प्रवाह हुन नसकेको बताउनुभयो। बाह्रखरी मिडियाले आयोजना गरेको आर्थिक परिसंवाद कार्यक्रममा बोल्दै अध्यक्ष ढकालले सरकार र राष्ट्र बैंकले नीतिगत निर्णय गरी बैंकको ब्याजदर घटाएर कर्जा प्रवाहको वातावरण बनाउन आवश्यक रहेको बताउनुभयो। उहाँले स्थानीय तहमा गएको रकम ऋणपत्रलाई सिडी रेसियोमा गणना गर्न पाउने समय अवधि नभई बैंकमा रहेको 2 खर्बको तरलता 50 अर्बमा झर्न सक्ने दावी गर्नुभएको छ। उहाँले स्थानीय तहको ऋणपत्र बैंकको सिडी रेसियोमा गणना गर्न असार मसान्तबाट गर्न नपाउने भन्ने डरले बैंकहरूले कर्जा प्रवाह गर्न नसकेको बताउनुभयो। उहाँले बैंकहरूले कर्जा प्रवाह गर्नका लागि राष्ट्र बैंकको सिडी रेसियो कायम गर्ने समय थप गर्ने सुनिश्चितता गर्नुपर्ने बताउनुभयो। उहाँले बैंकको खराब कर्जाको अनुपात 3 देखि 4% पुगेको बताउनुभयो। ढकालले सरकारले बजारमा तरलता सहज बनाउनका लागि तत्काल पुँजीगत खर्च बढाउन पनि सरकारसँग माग गर्नुभयो। अमेरिकामा घर जग्गाको कारोबार घटेको छ। अघिल्लो महिना मार्चको एक तथ्याङ्क अनुसार अमेरिकामा 2.4%ले घर जग्गाको कारोबार घटेको हो। अमेरिकाको नेसनल एसोसिएसन अफ रियल्टर्स NAR का अनुसार घर बिक्रीको वार्षिक दर 44,40,000मा झरेको छ। अमेरिकी अर्थव्यवस्था चलायमान बनाउने एक महत्त्वपूर्ण क्षेत्र रियल एस्टेट बजारको कारोबार घटेको विषयलाई चिन्ताको रूपमा लिइएको छ। रियल इस्टेट बजारले गएको वर्ष व्यापक आर्थिक सङ्घर्ष गर्नु परेको थियो। कोभिड-19 पछि देखिएको खराब अर्थतन्त्र र क्रय शक्तिमा आएको कमीका कारण घर जग्गाको कारोबार घट्न पुगेको अर्थविज्ञको भनाइ छ। धेरैजसो मानिस अहिले बाँच्नका लागि मात्रै पैसा कमाइरहेको र त्यसबाट अन्य क्षेत्रमा जस्तै घर जग्गा कारोबारमा पनि नकारात्मक असर देखिएको अर्थशास्त्री निक जोन्सनले बताएका छन्। तर यसअघि बिक्री हुन नसकेका भनिएका घरहरू भने अघिल्लो महिना फेब्रुअरीको तुलनामा मार्चको अन्त्यसम्ममा 1%ले बढेर 9,80,000 पुगेको NARले सार्वजनिक गरेको तथ्याङ्कमा उल्लेख गरिएको छ। दोस्रो विश्वयुद्धमा झण्डै 1000 अस्ट्रेलियाली सहित डुबेको जापानी पानी जहाज 80 वर्षपछि फेला परेको छ। यो अस्ट्रेलियाको सबैभन्दा खराब जलविपत्ति थियो। जापानले पपुवा न्युगिनीमा समातिएका अस्ट्रेलियाली सैनिक र गैर सैनिकलाई यो जहाजमा यात्रा गराएको थियो, तर अमेरिकी पनडुब्बी जहाजले टर्पेडो प्रहार गरी जहाज डुबाइदिएको थियो। मोन्टेभिडिओ मारु नामक सो जहाज जुलाई 1942मा फिलिपिन्स नजिकै डुबेको थियो। अमेरिकी टर्पेडोले लागेपछि जहाज तीव्र गतिमा डुबेको थियो। यो 11 मिनटभित्र समुद्रभित्र डुबिसकेको थियो। त्यति बेलासम्म जम्मा 3वटा लाइफ बोटमा 102 जना जापानीहरूको मात्र उद्धार भएको थियो। सो पानी जहाज डुब्दा मृत्यु हुनेहरूमा 979 अस्ट्रेलियाली, 33 नर्वेली नाविक र 20 जापानी गार्ड तथा चालक दलका सदस्य थिए। यसको खोजी अभियानको नेतृत्व अस्ट्रेलियाको साइलेन्ट वर्ल्ड फाउन्डेसनले गरेको थियो। जहाजका भग्नावशेष समुद्रमा स्वचालित रूपमा खोजी कार्य गर्ने वाहनले फेला परेको हो। जहाज 4000 मिटरको गहिरामा फेला परेको बताइएको छ, जुन टाइटानिकको भग्नावशेष भन्दा पनि गहिरो स्थानमा फेला परेको हो। यो भग्नावशेषलाई नचलाइने र मृतकका फेला परेका अवशेष र सरसामान पनि ननिकालिने साइलेन्ट वर्ल्डले जनाएको छ। अस्ट्रेलियाका प्रधानमन्त्री एन्टोनी अल्बानिजले यो खोजबाट मृतकका आफन्तहरूमा केही राहत पुग्ने विश्वास व्यक्त गरेका छन्। शहीद स्मारक ए डिभिजन लिग फुटबलमा एफसी खुमलटारले मनाङ मर्स्याङदी क्लबलाई 2-1 गोल अन्तरले हराएको छ। त्रिपुरेश्वरमा रहेको दशरथ रङ्गशालामा भएको खेलमा खुमलटारको जितमा मेसुके ओलुमौले 2 गोल गरेका छन्। मनाङका कोफी टिमोथी कुडोले 1 गोल फर्काई। खुमलटारको यो चौथो जित हो। खुमलटारले 11 खेलमा 13 अङ्क जोडेको छ। मनाङले 11 खेलमा 15 अङ्क जोडेको छ। त्यस्तै शहीद स्मारक ए डिभिजन लिग फुटबल अन्तर्गत नै शनिबार च्यासल मैदानमा भएको खेलमा साबिक विजेता मचेन्द्र फुटबल क्लबले फ्रेन्ड्स क्लबलाई 2-1 गोल अन्तरले हराएको छ। मचेन्द्रको जितमा भुटानी खेलाडी चेन्चो ग्याल्सेन र देवेन्द्र तामाङले 1-1 गोल गरे। फ्रेन्चका अमिनुले गोल गरे। मचिन्द्रको यो चौथो जित हो। मचिन्द्र 11 खेलमा 16 अङ्क जोडेको छ। फ्रेन्ड्सले 11 खेलमा 11 अङ्क जोडेको छ। एसिसी प्रिमियर कप क्रिकेटमा साउदी अरेबियाले कतारलाई 7 विकेटले हराएको छ। कतारले दिएको 217 रनको लक्ष्य साउदीले 34 ओभर 2 बलमा 3 विकेटको क्षतिमा पूरा गरेको हो। अब्दुल वाहिदले 124 रन बनाए। कतारका इकरामुल्लाह खाले 2 विकेट लिए। त्यसअघि त्रिवी क्रिकेट मैदानमा टस हारेर पहिला ब्याटिङ गरेको कतारले 49.5 ओभरमा अल आउट हुँदै 116 रन बनायो। कतारका लागि मोहम्मद तनवीरले सर्वाधिक 46 रन बनाए। साउदीका इस्तिक अहमदले 4 विकेट लिए। साउदीको यो पहिलो जित हो। कतारले लगातार 2 खेल हारेको छ। यो प्रतियोगितामा 10 देश सहभागी छन्। समूह एमा आयोजक नेपालसहित मलेसिया, साउदी अरेबिया, कतार र ओमान रहेका छन्। समूह बीमा बहराइन, कुवैत, सिङ्गापुर, हङकङ र युएई रहेका छन्। हरेक समूहमा शीर्ष 2 टोली सेमिफाइनल पुग्नेछन्। सेमिफाइनलको विजेताले फाइनल खेल्नेछ। फाइनलमा विजयी हुने टोली एसिया कपका लागि छनौट हुनेछ। एसिया कप आउँदो सेप्टेम्बरमा हुने जनाइएको छ। एन्चल बाह्रखरी गल्फको छैटौं संस्करणको उपाधि सञ्जय पौडेलले जितेका छन्। उपाधिसँगै उनले सुनको बल पुरस्कार पाएका छन्। गोकर्ण गल्फ क्लबमा शनिबार 18 होलमा स्टेबल फोर्ड पद्धतिमा खेलाइएको यस प्रतियोगिताका विजेता सञ्जयले 40 अङ्क जोडेका थिए। 12 ह्यान्डिक्याम्पमा खेलेका सञ्जयले फ्रन्ट नाइन 19 अङ्क जोडेका थिए भने ब्याक नाइनमा 21 अङ्क जोड्न सफल रहे। सञ्जय र टासी छिरिङले समान 40 अङ्क जोडेका थिए, तर सञ्जयले ब्याक नाइनमा जोडेको 21 अङ्कले टासी उपाधि होडबाट पछि परेका हुन्। टासीले ब्याक नाइनमा 18 अङ्क मात्र जोड्न सफल भएका थिए। जिरो ह्यान्डिक्यापमा खेल्ने टासी छिरिङ 40 ग्रस अङ्क जोड्दै बेस्ट ग्रसको उपाधि जिते। टासीले मोस्ट बडीको उपाधि पनि जितेका छन्। टासीले 6 बडी प्रहार गरेका थिए। बाबु शेर्पाले दोस्रो स्थान हासिल गरी उनले 38 अङ्क जोडेका थिए। प्रतियोगितामा डाक्टर भगवान कोइरालाले 37 अङ्क जोडेर सिनियर 60 वर्षमाथि तर्फको उपाधि जिते। महिलातर्फको उपाधि तारा कार्कीले चित्रकारले जितिन्। उनले 36 अङ्क जोडेकी थिइन्। करिश्मा शाहले 33 अङ्क जोडेर दोस्रो भइन्। क्लोजेस्ट टु the पिनको उपाधि राज प्रधानले जिते। प्रतियोगितामा काठमाडौँ, धरान, विराटनगर, पोखरा, बुटवल, नेपालगञ्ज र विदेशी सहित 114 कर्पोरेट गल्फरले प्रतिस्पर्धा गरेका थिए। फिडे मास्टर रूपेश जयसवाल र वुमन फिडे मास्टर सुजना लोहनी राष्ट्रिय बुद्धिचाल च्याम्पियनसिपमा एक खेल अगावै उपाधि जित्न सफल भएका छन्। राष्ट्रिय बी च्याम्पियनसिपबाट छानिएका तथा साबिक विजेता र फिडे रेटिङमा शीर्ष स्थानमा रहेका समेत गरी खुल्लातर्फ 10 र महिलातर्फ 10 खेलाडी बीच प्रतिस्पर्धा भएको थियो। यो प्रतियोगिता अन्तर्राष्ट्रिय सहभागिताका लागि राष्ट्रिय टिमको छनौट समेत रहेको थियो। शनिबार 7औं र 8औं चरणमा अनुकूल नतिजा निकालेसँगै रूपेश र सुजनाले च्याम्पियन बन्न 9औं चरणसम्म प्रतिस्पर्धा प्रतीक्षा गर्नु परेन। उनीहरूले यही महिना बङ्गलादेशमा हुने world champion circle Asian zonal 3.2, उज्बेकिस्तानमा हुने एसियन च्याम्पियनसिप र सन् 2024मा हङ्गेरीको बुडापेस्टमा हुने 45औं चेस ओलम्पियाडमा सहभागिता निश्चित गरेका छन्। काठमाडौँको होटल ले हिमालयमा जारी प्रतियोगिता अन्तर्गत 9औं तथा फाइनल चरणको खेल आज हुँदैछ। आज नै प्रतियोगिताको समापन हुने उल्लेख छ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी हेल्थ टिप्स। आजको समाचार पार्टी हेल्थ टिप्समा हामीले भिटामिन बी को महत्त्व, भिटामिन बी हाम्रो शरीरलाई किन चाहिन्छ र भिटामिन बी को कमी भयो भने के हुन्छ भन्ने विषयवस्तुमा हामी जानकारी दिनेछौँ। हामीलाई अन्तिमसम्म हेर्नुहोला। सबै नेपालीहरूमाझ यो हेल्थ टिप्स पुर्याउनका लागि कृपया आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा सेयर गर्नुहोला। आफन्तजन र इष्टमित्रलाई म्यासेन्जरमा पठाइदिनुहोला। भिटामिन बी कम्प्लेक्स पानीमा घुलनशील भिटामिन हो। भिटामिन बी कम्प्लेक्सको कमी भएमा स्मरण शक्ति कमजोर हुनुका साथै थकान महसुस हुने र डिप्रेसन पनि हुन सक्छ। स्वस्थ रहन तथा शरीरलाई सुचारू रूपमा चलाउन भिटामिन र माइक्रोन्युट्रिएन्टको जरुरी रहन्छ। त्यसो भए किन vitamin B complex? Vitamin B कम्प्लेक्सले शरीरमा मेटाबोलिजम बढाउँछ। मेटाबोलिजमले पोषक तत्त्वलाई शक्तिमा बदल्ने काम गर्छ। यसले डिएनए बनाउने काम पनि गर्छ। राता रक्तकोष निर्माण पनि भिटामिन बी कम्प्लेक्सले गर्छ। यसले शरीरको विभिन्न भागका लागि प्रोटिन पनि बनाउने काम गर्दछ। त्यसो भए यसको कमी भयो भने के हुन्छ त? हात खुट्टा झमझम गर्ने, हात खुट्टा पोल्ने, स्मरण शक्तिमा ह्रास आउने, कमजोरी महसुस हुने, थकान महसुस हुने, डिप्रेसन हुने हुन सक्छ। अब यो भिटामिन बी कम्प्लेक्सको स्रोतहरू के के हुन् त? के केबाट अथवा के के खाइयो हामीले अथवा के के उपभोग गरियो भने चाहिँ भिटामिन बी कम्प्लेक्स पाउन सकिन्छ त भन्ने विषयवस्तुमा कुराकानी गरौँ। भिटामिन बी कम्प्लेक्सका स्रोतहरू मासुजन्य पदार्थ, दुग्धजन्य पदार्थ जस्तो दुध, दही, पनिर, चिज आदिहरू चाहिँ हुन्। त्यस्तै गरी जमिनभित्र फल्ने फल भनौँ न, आलु, गाजर, मुला, सलगम, तरुल आदि पनि भिटामिन बी कम्प्लेक्सका स्रोतको रूपमा हामी लिन सक्छौँ। भिटामिन बी विभिन्न रूपमा पाइन्छ। Vitamin B1, B2, B3, vitamin B16 भनौँ, भिटामिन B16, यी चार तत्त्वको सम्मिलित रूपमा भिटामिन बी कम्प्लेक्स हो। भिटामिन बी को पहिलो सदस्य थाइमिन हो, त्यसैले यसलाई B1 भनिन्छ। यसले स्नायु र पाचन प्रणालीलाई स्वस्थ राख्छ, रोग प्रतिरोधात्मक क्षमता बढाउँछ। भिटामिन B1 को कमी भएमा भोक नलाग्ने, कमजोर हुने हुन्छ। यसको कमीले मानसिक समस्या पनि हुन्छ। यो चामल, गहुँ, जौ, सोयाबिन, केराउ, बदाम आदिमा पाइन्छ। भिटामिन B2लाई राइबोफ्लोभिन पनि भनिन्छ। यो मुख र आँखाका लागि आवश्यक हुन्छ। यसको कमीले जिब्रो रातो हुने, मुखको छाला निस्कने, आँखा कमजोर हुने, जिब्रोमा घाउ आउने जस्ता समस्या देखिन्छ। यो दुध, दही, विभिन्न अनाज, हरियो सागसब्जीमा पाइन्छ। त्यस्तै गरी भिटामिन B6लाई पाइरिडाक्सिन भनिन्छ। यो छालाका लागि आवश्यक हुन्छ। यो अनाज, दुध, कलेजो, मासु आदिमा पाउन सकिन्छ। त्यस्तै भिटामिन B12को रासायनिक नाम भनेको सायनोकोबालामिन हो। यो छाला, हड्डी, कोशिका, मांसपेशीका लागि आवश्यक छ। यो मासु, माछा, अन्डा आदिमा पाइन्छ। भिटामिन बी कम्प्लेक्समा nicotinic acid, biotin, pantothenic acid र फोलिक एसिड पनि पाउन सकिन्छ। दर्शक महानुभाव, आज हामीले यहाँहरूलाई भिटामिन बी भनेको के हो, यसको महत्त्व अनि यो भिटामिन बी कमी भयो भने हामीलाई कस्तो खालको असर गर्न सक्छ र के केबाट भिटामिन बी चाहिँ पाउन सकिन्छ भन्ने विषयवस्तुमा छोटो तर अत्यन्त महत्त्वपूर्ण हेल्थ टिप्स प्रस्तुत गऱ्यौँ। तपाईँलाई कस्तो लाग्यो आजको हेल्थ टिप्स, त्यो कुरा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। सबै नेपालीहरूमाझ पुर्याउनका लागि कृपया तपाईँहरूले चाहिँ आफ्नो फेसबुक, ट्विटर लगायतका सामाजिक सञ्जालमा हेल्थ टिप्स भनेर सेयर गरिदिनुहोला। यो अनुरोध मैले गरेँ। आफन्तजन इष्टमित्र जो तपाईँको म्यासेन्जरमै हुनुहुन्छ उहाँहरूलाई पठाइदिनुहोला, अथवा तपाईँ कुनै पनि ग्रुपहरूमा हुन सक्नुहुन्छ, फेसबुकका ठुला ठुला ग्रुपहरूमा, त्यहाँ लगेर पनि तपाईँले चाहिँ सेयर गरिदिनु भयो यो भिडियो भने उहाँहरूले पनि यो हेल्थ टिप्स हेर्न सक्नुहुनेछ। समाचार पार्टी न्युज बुलेटिनमा पालो भएको छ समाचार पार्टी सामान्य ज्ञान। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत हाम्रो हिजोको प्रश्न रहेको थियो, निजी क्षेत्रको प्रतिनिधिमूलक संस्था नेपाल उद्योग वाणिज्य महासङ्घको अध्यक्षमा को चयन भएका छन्? यसको सही उत्तर थियो चन्द्रप्रसाद ढकाल। समाचार पार्टी सामान्य ज्ञान अन्तर्गत आजको प्रश्न छ, नेपालमा व्यक्तिगत घटना दर्ता सप्ताह कहिले मनाउने गरिएको छ? नेपालमा व्यक्तिगत घटना दर्ता सप्ताह कहिले मनाउने गरिएको छ? कृपया आफूलाई लागेको सही उत्तर तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। हवस् त, समाचारपार्टी.कमको न्युज बुलेटिन अहिलेका लागि यति नै। हामीले प्रस्तुत गरेका यी समाचारहरूप्रति तपाईँको धारणा के छ? आफ्नो धारणा तलको कमेन्ट बक्समा कमेन्ट गर्नुहोस्। हाम्रो मेहनतका लागि यो भिडियोमा एउटा सानो लाइक अवश्य गर्नुहोला। पलपलको न्युज अपडेटका लागि हाम्रो च्यानललाई तपाईँले अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोस् अनि नजिकै आउने बेल आइकनलाई क्लिक गरेर नोटिफिकेसन इनेबल गर्नुहोला र अलमा क्लिक गर्नुहोला। समाचार पार्टी न्युज बुलेटिन नेपाली समय अनुसार साँझ 6 बजे लिएर फेरि हामी उपस्थित हुनेछौँ। पलपलको न्युज अपडेटका लागि समाचार पार्टी हेर्दै गर्नुहोस्। नमस्कार।